माओवादी जति बलियो हो राष्ट्र त्यति नै बलियो हुन्छ। देशको राष्ट्रिय स्वाधीनता देशकै भाग्य भविष्य खतरामा छ। माओवादी पार्टीलाई हर हालतमा बलियो बनाउनै पर्छ, त्यसले मात्रै परिवर्तनको रक्षा गर्न सक्छ। हुकुमवासी गरिब किसान तिनीहरूको समस्या हल गर्न सक्ने एकमात्र पार्टी जसले लडेर ल्यायो, अन्तत त्यसैले त्यसको रक्षा गर्ने जिम्मेवारी लिन सक्छ। अब सिँगै देशमा एउटा पनि घर विद्युत नपुगेको रहने छैन। 1.5 वर्षभित्र पुरै देश उज्यालो हुनेछ। 30,000 जतिको सम्पूर्ण ऋण मिना मैले नै गरेको त्यति बेलै 65मा नै 1 लाख जतिको ऋणको ब्याज नलाग्ने निर्णय त्यति बेलै गरिएको हो। कमरेडहरू र मित्रहरू, मलाई अहिले लामो व्याख्या गर्ने समय बिल्कुलै छैन। म 3 बजे अर्को एउटा कार्यक्रममा पुग्नै पर्नेछ, 3 बज्नै लाग्यो। अघि हाम्रो अभियानको बारेमा कमरेड जनार्दन शर्माले, कमरेड विशाल खड्काले जे राख्नुभयो, मलाई लाग्छ तपाईँहरूले त्यो कुरा बुझिसक्नु भएको छ। अहिले पार्टीको तर्फबाट जनतासँग पार्टीलाई जोड्ने, पार्टीलाई एकचोटि फेरि जागरणमा ल्याउने उद्देश्यको साथ पार्टीको तर्फबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर सञ्चालन गरियो। त्यो अब अन्तिम चरणमा छ। हामीले 16 गते देशैभरि सबै पालिकामा जनपरिचालनसहित त्यसको समापन गर्ने भन्ने निर्णय गरेका छौँ र त्यसले पार्टीका तमाम नेता कार्यकर्ताहरूलाई र एक हदसम्म जनतालाई पनि एउटा नयाँ आशा, नयाँ भरोसाको रक्त सञ्चार पक्कै पनि गरेको छ। त्यो कुराको प्रमाण मैले काठमाडौँ जिल्लामा पनि चन्द्रागिरीबाट सुरु भएको थियो, कमरेड जनार्दन शर्मा नै हुनुहुन्थ्यो त्यहाँ, उद्घाटन मैले त्यहाँबाट गरेँ र देशभरिको हिजोसम्म आउँदा 7 प्रदेशका एउटा एउटा ओडामा म पुगेँ। जे पार्टीले निर्णय गरेको थियो त्यसअनुसार सबै प्रदेशमा पुगेँ र काठमाडौँ जिल्लाको हकमा म अलि धेरै पालिकाहरूमा पनि गएँ। केही समय पहिले तारकेश्वरमा अनि गोकर्णेश्वरमा, चन्द्रागिरी पछि र आज यो बुढा नीलकण्ठमा तपाईँहरूसँग यसरी भेटघाट गर्दा र तपाईँहरूको उपस्थिति र उत्साह देख्दा मलाई धेरै खुसी लागेको छ। म यो अभियानका अभियन्ता कमरेडहरू विशाल खड्का लगायतका सबै केन्द्रीय तहका, प्रदेशका, जिल्लाका र स्थानीय तहका कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै जुन उत्साहको साथ फेरि पार्टीप्रति भरोसा गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ, तपाईँ सबै कमरेडहरू र जनसमुदायलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले लामो भन्नु छैन। जति बेला हामीले यो विशेष रूपान्तरण अभियान भनेर सबै वडामा, देशका सबै वडामा र पालिकामा सञ्चालन गर्ने निर्णय गऱ्यौँ, त्यसका पछाडिको उद्देश्य चाहिँ यदि माओवादी पार्टीलाई जनतासँग फेरि एकचोटि जोड्न सकिएन, माओवादी पार्टीलाई गतिशील, जागरुक र रूपान्तरणतिर लान सकिएन भने माओवादी पार्टीको भविष्य पनि झन अप्ठ्यारोमा पर्छ भन्ने त एउटा कुरा छँदैछ, तर यो परिवर्तनको रक्षा नहुन सक्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान जसले हामीलाई केही न केही उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अधिकार दिएको छ, त्यो संविधान उल्टिन सक्छ। यो पनि एउटा गम्भीर कुरा त हुँदै हो, त्यति मात्र पनि होइन। मैले यो अभियानको परिकल्पना गर्दै गर्दा र केन्द्रीय समितिबाट यसलाई पारित गर्दै गर्दा मेरो दिमागमा भएको कुरा, यदि माओवादी फेरि रूपान्तरण भएर जनतासँग जोडिएन भने, जनतालाई जागरुक बनाएन भने, मैले देखेको चाहिँ देशको राष्ट्रिय स्वाधीनता, देशकै भाग्य भविष्य खतरामा छ। त्यसकारण माओवादी पार्टीलाई हर हालतमा बलियो बनाउनै पर्छ। त्यसले मात्रै परिवर्तनको रक्षा गर्न सक्छ, त्यसले मात्रै राष्ट्रको रक्षा गर्न सक्छ, स्वाधीनताको रक्षा गर्न सक्छ। त्यसकारण यो अभियानको उद्देश्य माओवादी पार्टी बलियो बनाउनु मात्रै होइन, परिवर्तनको रक्षा र यो राष्ट्रको रक्षा गर्ने एउटा तागत पैदा गर्ने कुरा पनि हो। 3 महिनासम्म, अहिले झन्डै अब 4 महिना हुन लाग्यो, 1 महिना हामीले पछि थपियो। यो अभियानको देशभरि म जहाँ जहाँ पुगेँ एउटा नयाँ तरङ्ग चाहिँ पैदा भएको छ। खालि माओवादी समर्थक या माओवादीका नेता कार्यकर्ताले मात्रै होइन, मसँग यो अभियानको सुरुवातमा जो सक्रियता देखा पर्यो 77 जिल्लामा, सबै पालिकाहरूमा र सबै वडाहरूमा पनि हाम्रा विपक्षीहरू पनि अन्य पार्टीहरू पनि के भएको हो, माओवादी त फेरि जाग्यो भनेर देशैभरिबाट रिपोर्ट विरोधीबाट पनि आएपछि मलाई चाहिँ अलिकति सन्तोष भयो, पार्टी चलेछ भन्ने खालको विश्वास पनि भयो। अब 16 गते समापन गरेपछि हामी तुरुन्तै फेरि स्थायी समितिको बैठक बसेर विधान सम्मेलन गर्ने, विधि विधानलाई अझ व्यवस्थित पार्ने अनि विचारमा केन्द्रित भएर फेरि एउटा अभियान चलाउने विधान सम्मेलनपछि र अनि महाधिवेशन गरेर विचारलाई केन्द्रित गर्ने, विचार संश्लेषण गर्ने, हाम्रो पहिचान यो हो भनेर त्यसलाई स्थापित गर्ने अभियानमा हामी जानेछौँ। मैले भन्ने एउटा कुरा यही नै हो। यो कुरा मलाई लाग्छ तपाईँ बुढा नीलकण्ठवासी नेता कार्यकर्ता र जनता हरूले पनि बिस्तारै बिस्तारै महसुस गर्नुभएको छ। साँच्चै यो परिवर्तनको रक्षा गर्न सक्ने, हाम्रो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारको निम्ति इमान्दारितापूर्वक लड्ने पार्टी भनेको माओवादी नै हो। माओवादीलाई दह्रोसँग सहयोग गर्नुपर्छ भन्ने एउटा नयाँ संस्कृति, एउटा नयाँ प्रवृत्ति, एउटा नयाँ जागरण जनतामा आउँदै गरेको मैले देखेको छु। बुढा नीलकण्ठ जहाँ अघि यहाँ विशाल खड्काले भन्नुभयो 500 मात्रै भोट, अहिले त यहीँ मात्रै हेर्दा 2000 भन्दा बढी भोट यहीँ छ। तपाईँहरू सबैले भन्नुभयो भने अर्को पटकको चुनाव माओवादीले जित्छ भन्ने मेरो विश्वास भएको छ। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। अब यो बुढा नीलकण्ठमा यो खहरेको समस्या भनेर राख्नुभयो, सुकुम्बासीको समस्या भनेर राख्नुभयो, अव्यवस्थित बसोबासीको समस्या भनेर राख्नुभएको छ। यति नजिकै भएर पनि सांस्कृतिक धरोहर छन्। बुढा नीलकण्ठ आफै नेपालको एउटा ऐतिहासिक सांस्कृतिक धरोहर हो, तर त्यसलाई ब्रान्डिङ गर्न सकिएको छैन राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा भन्ने कुरा राख्नुभयो। यहाँ थुप्रै ज्ञापन पत्रहरू तपाईँहरूले दिनुभएको छ। म पहिलो कुरा त के भन्छु भने भूमि सम्बन्धी समस्या र सुकुम्बासीको समस्या अनि अव्यवस्थित बसोबासीको समस्या र सोबासीको समस्या, काठमाडौँ, ललितपुर र भक्तपुरमा सोबासीको समस्या पनि एउटा ठुलै समस्याको रूपमा रहेको छ। यसको हल गर्नको निम्ति मैले नयाँ ऐन तुरुन्तै ल्याउँदैछु र लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मैले यो समस्याको समाधान गर्न एक वर्षदेखि बल गर्दा ऐनमा भएका केही त्रुटिका कारणले, केही समस्याको कारणले त्यो भूमि ऐनमा र त्यो वन ऐनमा पनि, यहाँ त वन ऐनले गर्दा धेरै समस्या भयो भन्ने काठमाडौँ, ललितपुर, भक्तपुरमा त्यति देखिँदैन, तर बाँकी जिल्लाहरूमा वनको ऐन र भूमिको ऐन आपसमा बाझिएको छ। अहिले भूमि ऐनले 10 वर्षदेखि बसोबास गर्दै आएको ठाउँमा लाल पूर्जा दिनु भनेर भने हुन्छ। वन ऐनले जतिसुकै वर्ष बसेको भए पनि वन क्षेत्रमा कुनै हालतमा लाल पूर्जा दिन पाइँदैन भने हुन्छ। समस्या त्यहाँ परेको थियो, त्यो गाँठो यो पटक मैले फुकाउँदैछु। त्यसमा राजनीतिक सहमति जुटिसकेको छ, सरकारमा चर्चा भइसकेको छ, छिट्टै नै तपाईँहरूले देख्नुहुनेछ। पचासौँ वर्षदेखिका समस्या, सुकुम्बासीका, अव्यवस्थित बसोबासीका, सोबासीका यी समस्याहरू समाधान गर्ने ढङ्गले ऐनको व्यवस्था हुँदैछ। मैले अहिले यति नै भन्न चाहन्छु। सरकारको अरू कुराहरूको हकमा हामीले अरूले चाहिँ पिठो पनि राम्रोसँग कराएर बेच्ने, हामीले राम्रो चामल पनि बेच्न नजान्ने भएको हो माओवादी। माओवादीले गरेका कामहरू हेर्नुभयो भने पहिलोचोटि म प्रधानमन्त्री हुँदा अहिले यहाँ जनार्दनजीले यसो उक्काउनु मात्रै भयो, मध्य पहाडी लोकमार्ग अहिले कम्प्लिट हुँदैछ, त्यसले पहाडको जनजीवनमा, पहाडको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउँदैछ। मेरै पालामा मैले नै प्रस्तावित गरेको हो। 30,000 जतिको सम्पूर्ण ऋण मिना मैले नै गरेको त्यति बेलै 65मा नै 1 लाख जतिको ऋणको ब्याज नलाग्ने निर्णय त्यति बेलै गरिएको हो। अन्य कोरिडोरहरू, उत्तर दक्षिण कोरिडोर बनाउनुपर्छ। तपाईँहरूले त्यति बेला सायद मलाई सुन्नुभएको र सम्झिनु भएको छ भने पूर्व पश्चिम राजमार्ग तराईबाट, पहाडबाट र हिमालको फेदबाट पूर्व पश्चिम मार्ग बन्नु पर्यो र अनि पश्चिमदेखि पूर्वसम्म उत्तर दक्षिण कोरिडोर बन्यो भने मात्रै नेपालमा विकासले गति लिन सकिन्छ, त्यति बेलै भनिएको थियो। तपाईहरुलाई थाहा छ, दोस्रो प्रधानमन्त्रीत्व कालमा लोड सेडिङ अन्त्य, मैले जनार्दनलाई ऊर्जा मन्त्री बनाएपछि, कुलमानलाई एमडी बनाएपछि र हामी सबै मिलेर यो स्थितिको अन्त्य गर्नुपर्छ भनेपछि लोड सेडिङ अन्त्य गरिएको हो। उज्यालो नेपालको एउटा नयाँ युगमा प्रवेश गरिएको हो। तर हामीले यति ठुलो चिज पनि राम्रोसँग बिक्री गर्न सकेनौँ। अरूले नगरेको काम पनि गरे जस्तो गरी प्रचार गर्छन्, हामीले गरेको पनि राम्रोसँग भन्न सकिएन। अहिले तेस्रो पटक म प्रधानमन्त्री हुँदै गर्दा अब सिँगै देशमा एउटा पनि घर विद्युत नपुगेको रहने छैन। 1.5 वर्षभित्र पुरै देश उज्यालो हुनेछ। यो लक्ष्यसहित हामी अगाडि बढेका छौँ। र अहिले यो पटक मैले सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ अभियान, समाजवादको आधार निर्माणको अभियान भनेर सुरु गरेको हो। तपाईहरुले देख्नुभयो, मिटर ब्याजीहरूका विरुद्ध ऐन निर्माण गरियो, आयोग बनाइयो, कारबाही थालियो। हजारौं र लाखौं गरिब किसानहरू मधेसका अझ खास गरी जो सामन्तहरूबाट अहिले पनि पीडित थिए तिनलाई मुक्त गर्ने काम अहिले गरियो। यो आफैमा ठुलो कुरा हो। लाखौं मधेसका मुख्य रूपमा र पहाडका पनि युवाहरू नागरिकता विहीनताको स्थितिबाट आत्महत्याको प्रक्रियातिर गएको बेलामा नागरिकताको समस्याको हल यही सरकारले गर्यो र एउटा नयाँ सामाजिक न्यायको स्थिति स्थापित गरियो। तपाईहरुले सुन्नुभयो, यो सामाजिक न्यायसँगै सम्बन्धित भएर हामीले सामाजिक सुरक्षा कोषमा आबद्धताको लागि विदेशमा भएका लाखौं नेपाली श्रमिकहरू र देशभित्रै अनौपचारिक र स्वतन्त्र ढङ्गले काम गर्ने श्रमिकहरूलाई पनि त्यसमा आबद्ध गरेर झन्डै 70-80 लाख नेपालीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रियाको थालनी अहिलेको सरकारले गर्यो। तपाईहरुले देख्नुभयो, 10,000 मेगावाटको कुरा होस् या चीनसँग ट्रान्समिसन लाइनको कुरा होस् या बङ्गलादेशसँग विद्युत व्यापार, भारतसँगको व्यापारको कुरा होस् या तपाईले अहिले भर्खरै हेर्नुभयो भने 10,800 मेगावाटको एउटै परियोजना कर्णाली चिसापानी, नेपालको गेम चेन्जर, यति ठुलो परियोजनाको सोच्न पनि मान्छेलाई गाह्रो थियो। हामीले अस्ति क्याबिनेटबाट डिसिजन गऱ्यौँ, त्यो अब अध्ययन प्रक्रियामा गएको छ, एडिबीले सहयोग गर्छौँ भनेको छ। हामी त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। बुढी गण्डकी जहाँनिर अड्केको थियो त्यसको गाँठो फुकाइएको छ। अब छिटै म आफै गएर शिलान्यास गर्दैछु। तपाईहरुले यो पनि देख्नुभयो, अन्तर्राष्ट्रिय छविको कुरा मलाई समय भएन। ऐतिहासिक काम भएका छन् जो अहिलेसम्म विगतमा कसैले गर्न आँट गरेको थिएनन्। पञ्चेश्वर 25 वर्षदेखि लावारिस भएर बसेको थियो, अहिले टुङ्गिँदैछ, टुङ्गिसकेको छ। 10,000 मेगावाट अब लगानी अझ बढी भित्रिँदैछ। चीनसँग त्यस्तै सहमति भएको छ। यहाँ कृषिको विकासको निम्ति ठुल्ठुला कृषि पार्कहरू बनाउने समझदारी बनिएको छ। उत्तरका थुप्रै नाकाहरू खोलिएको छ। तपाईहरुले हेर्नुभयो, जलवायु परिवर्तनबाट प्रताडित तपाईँ हामीहरू अहिले त्यो विषयमा राष्ट्रसङ्घको महासभामा होस् या इटालीमा एफएओको सम्मेलनमा होस् या दुबईको चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घको सम्मेलनमा होस् या चाहिँ इटालीमै होस्, हामीले नेपाली जनताको अधिकारको निम्ति एउटा अन्तर्राष्ट्रिय लडाइँ लडेका छौँ। यो स्तरको लडाइँ नेपालले अहिलेसम्म लडेको थिएन। यी सबै कुरा माओवादी केन्द्रको नेतृत्वमा भएका असाधारण ऐतिहासिक कामहरू हुन्। यसलाई हामीले छाती खोलेर जनतामा पुर्याइदिन पर्यो। माओवादी बलियो भयो भने यस्ता राम्रा काम हुन सक्छन्। अब एक वर्ष मेरो पुरा हुँदैछ, आज 7 गते भयो। अब 3 दिनपछि म प्रधानमन्त्री भएको यो पटक एक वर्ष पुरा हुन्छ। त्यो दिन म जनताको नाममा सम्बोधन गर्दैछु। एक वर्षमा भएका राम्रा काम के हुन्, हामीले अझै गर्न बाँकी रहेका र नसकेका के के काम हुन्, अब मैले नयाँ ढङ्गले जान्छु भनिराखेको छु। त्यो नयाँ ढङ्गले जाने भनेको के हो भन्ने कुराको सम्बोधन मैले पर्सि 10 गते गर्दैछु। मलाई विश्वास छ तपाईँहरू सबैले यो पक्षलाई विचार गरेर माओवादी मात्रै शान्ति सम्झौतालाई टुङ्ग्याउने कुरामा पनि, सामाजिक न्यायमा पनि, समृद्धिमा पनि, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धेरै माथि लाने कुरामा तपाईँहरूले कतिको विचार गर्नुभयो मलाई थाहा छैन। मैले राष्ट्रसङ्घको महासभामा बोलेको सुनेपछि राष्ट्रसङ्घका महासचिवसँग मैले तपाईँ नेपाल आउनुहोस्, जलवायु परिवर्तनले त्यहाँ कति बाढी पहिरो आएछ, कति जनधनको क्षति भएको छ त्यो हेर्न भनेपछि उहाँ एउटै इन्भाइटेसनमा आउनुभयो, 4 दिन बस्नुभयो नेपाल। अनि पछि COP28मा त महासचिवले हामीले बोल्नुपर्ने सबै कुरा महासचिवले बोलिदिनु भयो राष्ट्रसङ्घको। अहिले त्यसमा ठुलो फन्ड नेपाल आउँदैछ। यी सबै कुरा तपाईँहरूले जनताको बिचमा पुर्याइदिनुपर्छ र अर्को पटक माओवादी जति बलियो हो राष्ट्र त्यति नै बलियो हुन्छ, जनता त्यति नै अधिकार सम्पन्न हुन्छन्। अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सुकुम्बासी, गरिब किसान तिनीहरूको समस्या हल गर्न सक्ने एकमात्र पार्टी जसले लडेर ल्यायो, अन्तत त्यसैले त्यसको रक्षा गर्ने जिम्मेवारी लिन सक्छ। यो कुरा तपाईँहरू सबैले महसुस गर्नुभएको छ भन्ने मेरो विश्वास छ। फेरि एकचोटि बुढा नीलकण्ठमा कमजोर भएको पार्टीलाई जगाउने कमरेड विशाल खड्का लगायतले जो भूमिका खेल्नुभयो तपाईँहरूलाई धन्यवाद भन्दै, यहाँका सबै कमरेडहरू र दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्दै, यहाँ आएका ज्ञापन पत्र अनुसार सरकारको तर्फबाट पहल हुने तपाईँहरूलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हाम्रो उत्पादनलाई, हाम्रो अधिकारलाई, हाम्रो रोजगारीलाई र हाम्रा समस्यालाई सम्बोधन गर्नका लागि जनताको लेभलमा नेताहरू पुग्नुपर्छ र त्यहाँका समस्याहरू बुझेर त्यसको समाधान गर्ने प्रतिबद्धता गर्नुपर्छ। तिमीहरू टाढा भयौ, तिमीहरू सिंहदरबारभित्र बस्यौ र त्यहाँ मात्रै सीमित भयौ, हाम्रो बिचमा आएनौ र यहाँ आएर गर्नुपर्छ भनेर भनेका छन्। त्यसकारणले मैले संक्षिप्तमा के भन्न चाहन्छु भने हामीले रोपेको बिउ, ठुलो त्याग र बलिदानबाट रोपेको बिउ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जहाँ जनताका सबै अधिकारहरू जनतालाई सार्वभौम बनाउने जो काम गरिएको थियो माओवादी आन्दोलनबाट, त्यो आन्दोलनलाई आज नयाँ ढङ्गले सङ्गठित गर्ने, नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने, विकास गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले हिजो रोपेको खेतीमा सही ढङ्गले मलजल नहुँदा, मलजल गर्ने कुरामा कमी हुँदा जनतामा असन्तुष्टि पैदा भएको कुरा अहिलेको अभियानबाट प्राप्त भएको छ। त्यसकारण अब हामीले तत्त ठाउँमा जहाँ जहाँ हामीले रोप्यौँ, यो रोपेका जनताका अधिकारहरूमा मलजल गर्ने, त्यसलाई हुर्काउने, बढाउने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा लाग्नुपर्छ भन्ने जनताको निर्देशन छ। म यो सम्मान्यजीको ध्यान आकर्षण गर्न चाहन्छु। पार्टीमा पनि यो कुराहरू हामीले छलफल गरिरहेका छौँ, सरकारबाट पनि यो कुरा लागू हुनेछ। जनताले भनेका छन् सुकुम्बासीको समस्या हल गर, माओवादी आन्दोलनले सुकुम्बासीको समस्या हल किन नगर्ने भन्ने आज प्रश्न छ। सम्मान्यज्यू, यो प्रश्नको उत्तर अहिले जनताले पाउने नै छन्। दोस्रो कुरा, भूमि सम्बन्धी समस्या हल गर, भूमिका समस्याहरू छन्, यो समस्या हल गर भनेर जनताले भनेका छन्। यो अव्यवस्थित बसोबासीहरूका समस्याहरू छन्, त्यो समस्याको हल गर भनेर जनताले भनेका छन्। आज बेरोजगारी देशमा व्यापक छ, त्यसकारणले उद्योग धन्दामा जोड दिएर उद्योग धन्दालाई प्राथमिकता दिएर अगाडि जानुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भनेर जनताले भनेका छन् र जनताको अपेक्षा यो रहेको छ। त्यसकारणले यी जनताका अपेक्षाहरूलाई र सँगसँगै यो सहर सांस्कृतिक सहर हो। जनताले के भनेको छ भने काठमाडौँ एउटा विशाल संस्कृतिको महासागर हो। यहाँको संस्कृति, यहाँको भाषा, यहाँको वेशभूषा, यसको पक्षमा यसलाई संरक्षण सम्वर्धन गर्ने कुरामा अझै जोड दिनुपर्छ भनेका छन्। यहाँ तामाङहरूको राम्रो उपस्थिति छ, यहाँ नेवारहरूको उपस्थिति छ, यहाँ देशभरिबाट आएका के अरे 77 जिल्लाका मान्छेहरूको उपस्थिति छ र सांस्कृतिक एउटा सङ्गम छ। यो सांस्कृतिक सङ्गमलाई संरक्षण गर्ने, अगाडि बढाउने कुरामा तिमीहरूको ध्यान पुगेन भनेर जनतालाई हामीले भनेको छ। यही कुरालाई मलजलको रूपमा जनताको भाषामा उपलब्धिका मलजल तिमीहरूले नगर्नुको कारण हो भनेर भनेका छन्। त्यसकारण हामीले यो अभियानबाट जनताका आवाजहरू के हुन्, समस्याहरू के हुन् भनेर हामीले पहिचान गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। म धन्यवाद दिन चाहन्छु विभिन्न सेक्टरमा, विभिन्न जिल्लाहरूमा, विभिन्न समुदायमा जाँदाखेरि तामाङ समुदायले भनेको छ हाम्रो पहिचान खै है, खै कहाँ हरायो भनेर प्रश्न गरेको छ। नेवारले त्यही प्रश्न गरेको छ, मगरले त्यही प्रश्न गरेको छ, अरू गरिब उत्पीडित किसान मजदुरहरूले र सुकुम्बासीहरूले आफ्नो आफ्नो समस्याको प्रश्न गरेका छन्, त्यसको उत्तर दिनुपर्छ भनेर आज हामीलाई भनिरहेका छन्। म विश्वास गर्छु सम्माननीय प्रधानमन्त्री आज हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि एक वर्षको यो कार्यकाल सुशासन, समृद्धि र सामाजिक न्यायको एउटा अभियानको रूपमा सशक्त रूपमा सफलतापूर्वक अगाडि बढेको छ र त्यो कुराले अझै उच्चता, अझ तीव्रता अझ खोजिरहेको छ र त्योको सँगसँगै अहिले मैले भनेका जनताले उठाएका प्रश्नहरू छन्, ती प्रश्नलाई पनि समेटेर अगाडि बढ्नको लागि जनताको निर्देशन छ, यो मार्गदर्शन छ। यसलाई सरकारले र पार्टीले आत्मसात गरेर जानुपर्ने आजको आवश्यकता हो। त्यस अर्थबाट आज हामीले यो अभियानको करिब करिब अन्त्य अन्त्यतिर हामी आएका छौँ। हामी अभियानको अन्त्यतिर आइराख्दाखेरि यहाँका स्थानीय समस्याहरू अघि विशालजीले भनिसक्नु भएको छ। यहाँ खहरे खोलाको समस्या अलि विकराल छ सम्मान्यज्यू, यहाँ सुकुम्बासीको समस्या, यहाँ अव्यवस्थित बसोबासको समस्या पनि छ र माओवादीले गरेका कामहरूको स्वामित्व हामीले हिजो लिएनौँ। यत्रो उज्यालो सम्मान्य प्रधानमन्त्रीकै नेतृत्वमा उहाँ नै प्रधानमन्त्री हुँदा लोड सेडिङको अन्त्य भएको, म ऊर्जा मन्त्री थिएँ, भएको कुरा आम जनतामा लगेर स्थापित गर्न नसक्नु हाम्रो कमजोरी। त्यति मात्रै होइन, त्यति बेला गरेका ऋण मिना गरेका हामीले 30,000सम्मको ऋण मिना गरेको सरकारले उहाँकै नेतृत्वमा प्रधानमन्त्री हाम्रो अध्यक्ष नै हुनुहुन्थ्यो, गरेको कुरा हामीले जनतामा लिन सकेनौँ। 1 लाखको ब्याज मिना गरेको जनतामा लिन सकेनौँ।
तमाम कुराहरू छन्। विकास निर्माणका ठुला ऐतिहासिक अभियानहरू आज ऊर्जा क्षेत्रको विकास जे भएको छ त्यो कुरा, आज मध्य पहाडी लोकमार्गले जे चमत्कार गरेको छ त्यो कुरा, तमाम कुराहरू आज काठमाडौँका सडकहरू हिजो के थिए, आज सडकहरू कति चाक्लो भइरहेको छ र कति व्यवस्थित भइरहेको छ। आज त्यो हुँदाहुँदै पनि आज यातायातको ट्राफिकको समस्या छ। यदि त्यो सडक विस्तार नगरेको भए के हुन्थ्यो र परिकल्पना गर्न सकिन्छ त? आज अन्धकार भएको भए के हुन्थ्यो परिकल्पना गर्न सकिन्छ त भनेर यो कुरा जनतासम्म लग्न नसक्नु हाम्रो पनि कमजोरी भएको छ र जनताले नै औँल्याएको छ यो कुरा। त्यसकारणले यी जनताले लिएका मार्गनिर्देशनहरू, हामीलाई जनताले गरेका आदेशहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता नै हामी यहाँ म गर्न चाहन्छु। बागमती प्रदेशको एउटा इन्चार्जको हैसियतले यो बुढानीलकण्ठ नगरपालिका र सिङ्गो बागमतीका तमाम समस्याहरू आज केन्द्रित भएका छन्। हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ, पार्टीमा यो विषयमा छलफल गरेका छौँ। हामी आगामी दिनमा जनतासँग सहकार्य गरेर निरन्तर अगाडि बढ्नेछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, त्यसको विकास गर्दै समाजवादको बाटोमा अगाडि बढ्ने हाम्रो एउटा लक्ष्यप्रति प्रतिबद्ध भएर जाने हाम्रो एउटा मुख्य अभिभारा हो, त्यो हाम्रो कर्तव्य हो। त्यसकारणले सुशासन, समृद्धि र सामाजिक न्याय नै मुख्य समाजवादको मुख्य तत्त्वहरू हुन्। त्यसको लागि सम्माननीय प्रधानमन्त्रीले अहिले अगाडि बढाउनु भएको अभियानलाई अझ सशक्त, अझ प्रभावकारी बनाएर अगाडि लैजाने कुरामा हामी सिङ्गो जनताको साथमा जनतालाई जगाएर जागरुक बनाएर तिनै तहका सरकारहरूलाई त्यो दिशातिर लैजानुपर्ने आवश्यकता भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र समयको मेरो पाबन्दी भएको कारणले धेरै कुरा म नगरिकन अबको यो अभियानपछि हामी निरन्तर जनतासँगको एकता, सहकार्य, जनताका सुझावबाट मात्रै माओवादी पार्टी अगाडि बढ्ने र जनताका आवाजहरूमा नै सरकारले ती निर्णयहरू गर्दै अगाडि बढ्ने र देशलाई सुशासन र समृद्धिको नयाँ बाटोमा लैजाने एउटा विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अन्य विद्यालयहरूमा स्वास्थ्य स्थिति हेर्दा त्यति कमजोर अवस्था हामी देख्छौँ। आज निजी क्षेत्रका ठुला ठुला हस्पिटलहरू आएका छन्, तर स्वास्थ्य क्षेत्रमा करुणा अस्पतालले अप्ठ्यारो अवस्थामा बुढानीलकण्ठवासीलाई सेवा दिइरहेको छ। मलाई विडम्बना लाग्यो, यहाँ पटक पटक धेरैचोटि मन्त्रीहरू हुनुभयो। यही क्षेत्रबाट निर्वाचित सांसदले, मैले 2 दिन अगाडि सुन्दै थिएँ, प्रचण्ड सरकारलाई 100 पूर्णाङ्कमा म 10 मार्क्स दिन्छु भनेर मैले यहाँ प्रश्न सोधेँ। त्यसो भए यो निर्वाचन क्षेत्रको सांसदलाई तपाईँहरू यहीँबाट चाहिँ कति नम्बर दिनुहुन्छ त 100मा भन्दा कसैले नम्बर दिन मान्नु भएन। त्यसैले आज हामीले काठमाडौँ भएर पनि, काठमाडौँको महानगरपालिका पछाडिको ठुलो नगरपालिका भएर पनि आज केन्द्रीय सरकारबाट पनि ओझेलमा छ। हामी दुर्गम ठाउँका जस्ता मान्छे भइरहेका छौँ। यो यज्ञमती र चाकुन्जा खोला जो आज कपन खोला भनेर चिनिन्छ, जहाँनिर कलकल बगिरहने पानी बगिरहेको खोला थियो, तर आज ती खोला नाम निशाना मेटियो, खोलामाथि आज घर बनेका छन्। त्यसैले आज यो अव्यवस्थित सहर, हामीले मूल मेलम्चीको पानीको कुरा गर्छौँ, तर यहाँ 57-58वटा पानीका मुहानहरू सुकिरहेको अवस्था छ, किनभने त्यहाँमाथि हाम्रा घर बनिसके, जग्गा प्लटिङ भइसके। यसको मतलब यो जसले यो क्षेत्रमा काम गर्नुभयो उहाँहरूसँग यो क्षेत्रको विकास गर्ने एउटा दीर्घकालीन सोच भएन। नगरपालिकालाई कस्तो बनाउने, त्यो वातावरण मैत्री कसरी हुन सक्छ, त्यो अहिलेको टेक्नोलोजीसँग हामीले कसरी जोड्न सक्छौँ, त्यो ढङ्गले हामीले एउटा आधुनिक नगरपालिका बनाउने हाम्रो दीर्घकालीन सोचको नेताको अभावमा आज अस्तव्यस्त ठाउँको नाम कहाँ हो भन्दा बुढानीलकण्ठ जस्तो भइरहेको छ। त्यसैले म सम्माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु कि बुढानीलकण्ठवासीको अनुरोध छ, यो बुढानीलकण्ठ मन्दिरको ब्रान्डिङ होस्, अन्तर्राष्ट्रिय स्तरमा यसलाई ब्रान्डिङ गर्न सकियोस्, आज ब्रान्डिङ छैन। त्यसै गरी कपन गुम्बा बौद्ध धर्मावलम्बीहरूको असाध्यै महत्त्वपूर्ण ठाउँ हो, यसलाई जुन रूपमा हामीले सरकारले प्राथमिकतामा राख्नुपर्ने हो त्यो आज भइरहेको छैन। त्यसै गरी आज धोबी खोला र यो यज्ञमती चाकुन्जा खोलाका पीडितहरू जो हुनुहुन्छ त्यो सँगसँगै यहाँ करिब 2200 जति सुकुम्बासीहरू बसोबास गर्नुहुन्छ र त्यो सँगसँगै लगभग 1000-1200 जना अव्यवस्थित वासीहरू यहाँनिर बसोबास गर्नुहुन्छ। आज पहिलोचोटि उहाँहरूले महसुस गर्नुभएको छ, चुनावको लागि नक्कली लाल पूर्जा त धेरैले दिए, नक्कली फारम त धेरैले भराए, तर यसपटक वास्तवमा असली पूर्जा यही सरकारले दिँदैछ, हामीलाई प्रधानमन्त्रीलाई भेट्न पाऊँ भनेर यहाँको सुकुम्बासीहरूको अनुरोध छ। सुकुम्बासीहरूले प्रधानमन्त्री समक्ष धन्यवाद व्यक्त गरिरहनु भएको छ। जो करिब यहाँ 3200 हाराहारीमा हुनुहुन्छ अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू, जसलाई मैले दुःखका साथ भन्नुपर्छ सम्मान्य प्रधानमन्त्रीज्यू, हामीले ल्याएको व्यवस्था त्यही सुकुम्बासीको लागि ल्याएका हौँ। यहाँले लडेको त्यही सुकुम्बासीको लागि लडेको हो। यहाँले पूर्जा दिने भन्दै हुनुहुन्छ, तर यहाँ माताहतको स्थानीय सरकारले तिमी कुन पार्टीका हौ भनेर कानमा सोध्ने गरेको छ। खबरदार, हामी खबरदार गर्न चाहन्छौँ, उहाँहरूको अधिकार हो। स्थानीय सरकार उहाँहरूलाई त्यो पूर्जा वितरणमा सहजीकरण गर्नको लागि स्थानीय सरकारले काम गर्नुपर्छ, उहाँहरूलाई पार्टी सोध्ने होइन। त्यसैले आज प्रधानमन्त्रीले यहाँहरू समक्ष राख्नुहुनेछ कि यहाँहरूलाई विश्वस्त गराउने हुनेछ। त्यो सँगसँगै आज बुढानीलकण्ठ नगरपालिकाभित्र धेरै उद्यमीहरू चलिरहेका छन्। मैले यसो डाटा हेरेँ, गोल्ड स्टार नेपालको एउटा ब्रान्ड हो। बुढानीलकण्ठवासीका झन्डै 1100 मान्छेलाई उहाँले रोजगार दिइराख्नु भएको छ गोल्ड स्टारको एउटा उद्योगले। त्यसैले आज हामीले उहाँलाई सम्मान गरेका छौँ। त्यस्तै करुणा अस्पताललाई सम्मान गरेका छौँ। हामी चाहन्छौँ, मलाई सुरुमा प्रश्न थियो माओवादी किन बलियो बनाउने, मैले तपाईँलाई भनेको थिएँ यो अभियान माओवादी बलियो बनाउने अभियान होइन, यो जनता बलियो बनाउने अभियान हो। जनता बलियो हुँदा माओवादी आफै बलियो हुन्छ भनेर। त्यसैले हामीले यहाँको सुकुम्बासीहरूलाई अधिकार दिलाउने हो, यहाँका मजदुरहरूलाई अधिकार दिलाउने हो, यहाँका बेरोजगार युवाहरूलाई समस्या समाधान गर्नको लागि हामीले काम गर्ने हो। जब जनता बलियो हुन्छ त्यति बेला माओवादी पार्टी आफै बलियो हुन्छ, हामीले यही भनेका थियौँ। र जुन यो अभियानको क्रममा यहाँहरू जति यहाँहरूले साथ सहयोग दिनुभयो, म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र यहाँ धेरै साथीहरू जस्तो सञ्जय अर्याल आज यो पार्टीमा फेरि आउँदै हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य बन्नुभएको रहेछ। त्यस्तै केही साथीहरू जो अर्को पार्टीमा बसेर काम गरिरहनु भएको रहेछ, म अनुरोध गर्न चाहन्छु विपक्षी दलका मित्रहरूलाई, तपाईँ धनी हुने रहर छ भने तपाईँ आफैले पौरख गर्नुपर्छ। छिमेकीको सम्पत्ति चोरेर धनी हुँदैन। आज एमाले ठुलो भयो, काङ्ग्रेस ठुलो भयो, माओवादीको कार्यकर्ता चोरेर मात्रै भयो। फेरि माओवादीमाथि पनि प्रश्न उठ्छ, हिजो त्यत्रो बलिदान बेहोरेर आएको कार्यकर्ता हामी सानो लोभमा सानो रिस रागले तपाईँहरू पार्टी छोड्ने काम नगर्नुहोला। आज तपाईँहरू कमजोर भएको तपाईँहरूको आफ्नै कारणले हो। आज हिजोका सबै साथीहरू एउटै ठाउँमा तपाईँहरू सुख दुःख साटेर बस्नुभयो भने तपाईँहरूलाई कसैले हल्लाउन सक्दैन, बुढानीलकण्ठको स्थिति त्यो हुँदैन। त्यसैले आज निर्वाचन आयोगको डाटाले हामीलाई 560 मत भएको माओवादी भनेर जिस्काउँछ, तर हामी यहीँबाट खुल्ला चुनौती दिन चाहन्छौँ, अर्को निर्वाचन क्षेत्रमा माओवादीले एक्लै चुनाव जित्छ बुढानीलकण्ठमा। तर आजैबाट त्यो अभियानको सुरुवात गरेका छौँ र यो हामीले केन्द्रीय अभियान आजबाट केन्द्रीकृत कार्य हामी 9 गते वडाको सम्मेलन गरेर हामी समापन गर्छौँ। तर बुढानीलकण्ठको यो नयाँ अभियान हो। हामीले हाम्रो पार्टीलाई पुरानो कमिटीलाई आज विघटन गर्छौँ र आयोजक कमिटी बनाउँछौँ र त्यो आयोजक कमिटीमा सबै छुटेका साथीहरूलाई जोड्छौँ र एउटा वडा वडामा केन्द्रित रहेर हाम्रो अभियानलाई निरन्तरतामा लिएर जान्छौँ र सम्मेलनसम्म जाने बेलासम्म सबै वडा र टोल कमिटीहरू हाम्रो विधानको मापदण्ड अनुसार भएको नगर कमिटी बुढानीलकण्ठमा छ है भन्ने म्यासेज हामी दिन चाहन्छौँ। म त्यसको लागि सबै साथीहरूलाई शुभकामना पनि व्यक्त गर्दै सम्मान्य प्रधानमन्त्रीज्यूले जो समय दिनुभयो उहाँप्रति आभार प्रकट गर्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।